तपाईले यो न्युज कतै न कतै त देख्नु भएकै होला। भारतमा अवस्थित दिल्ली युनिभर्सिटीमा पढ्ने एक टपर विद्यार्थी भन्छिन् कि उनले आफ्नो विद्यार्थी जीवनमा 50 वटा भन्दा बढी सर्टिफिकेट्स, 10 भन्दा बढी मेडल्स र 10 भन्दा बढी ट्रफीहरू कमाएकी छिन्। तर यस बावजुद उनले कुनै पनि जब फिलहाल पाएकी छैनन्। यसरी आफ्नो विद्यार्थी जीवनमा हासिल गरेका सर्टिफिकेटहरू प्र्याक्टिकल लाइफमा केवल कागज सरह भएको उनी बताउँछिन्। तपाईलाई के लाग्छ, एउटा टपर विद्यार्थी विथ नो प्रपर स्किल्स र अर्को एभरेज विद्यार्थी विथ प्रपर स्किल्स कसले अहिलेको जमानामा टिक्न सक्ला? आउनुहोस् यो विषयलाई डिबग गरौँ। So guys, welcome to Debugging Engineering अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। तपाईलाई 11-12 पढ्नका लागि 10 कक्षाको सर्टिफिकेट चाहिन्छ। फेरि ब्याचलर पढ्नका लागि 12 कक्षा पास भएको सर्टिफिकेट चाहिन्छ। विदेश जानु पर्यो भने अथवा कुनै पनि स्कलरसिपको स्किममा एप्लाई गर्नु पर्यो भने सर्टिफिकेट नै जुटाउनु पर्छ। कुनै पनि सरकारी निकायमा जागिर पाउनुहोस् अथवा आफ्नो पर्सनल ब्रान्डिङ गर्नुहोस्, सर्टिफिकेट नभई हुँदैन। भनेपछि सर्टिफिकेट भनेको पहिलो छनौटको ढोका हो। यसले तपाईको सर्टलिस्ट हुने सम्भावना बढाउँछ। अझ हाम्रा बाआमाका पालामा सर्टिफिकेटलाई कहाँ हो कहाँ सर्वश्रेष्ठ ठानिन्थ्यो। एसएलसी पास गरेको विद्यार्थी गाउँघरमा भगवान सरह मानिन्थ्यो भने अझ बीए आईए गरेकालाई त खुट्टा नै ढोगिन्थ्यो। सबैले आफ्नो छोराछोरीलाई एउटै कुरा भन्थे, पढिस् भने गरी खान्छस् नत्र मरिजान्छस्। तर त्यति बेला गरिबीका कारण सबैले पढ्न पनि पाउँदैनथे। एउटा जाबो सर्टिफिकेटकै भरमा इन्जिनियर र डाक्टरसम्म बन्न पाइन्थ्यो। यो रीतिले गर्दा नक्कली सर्टिफिकेट छाप्नेहरूको बिगबिगी थियो। तर अहिलेको सिनारियो भने त्यस्तो छैन, किनभने अहिले सर्टिफिकेट भन्दा पनि सिपलाई प्राथमिकता दिइन्छ। सिप बिनाको कोया, मकै बिनाको खोया भनेर भनिन्छ। अहिले एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ। अहिले सामान्यदेखि सामान्य कामहरू एआईले गर्ने गर्छ। एआईलाई विश्वको ज्ञान छ। अहिले धेरै कम्पनीहरूले एआईले नै काम गर्ने भएका कारण कर्मचारी कटौती गर्न थालेका छन्। अनि यस्तो अवस्थामा तपाईको सर्टिफिकेटको भ्यालु कतिको छ, आफै अनुमान लगाउनुहोस् त। त्यसैले अहिलेको जमानामा बाँच्नका निमित्त स्किल्स अर्थात् सिप अत्यन्त आवश्यक छ। कहिलेकाहीँ समाचार सुनिन्छ, विदेशका साना साना बच्चाहरूले बनाए एआई सफ्टवेयर आदि इत्यादि, अनि हामी कुरा सुनेर तीन छक्क पर्ने गर्छौं। विकसित देशहरूतिर बालबालिकाहरूलाई हुर्काउने, पढाउने, सिकाउने तरिका नै बेग्लै हुन्छ। त्यताको पाठ्यक्रम पनि नयाँ विषयवस्तुमा आधारित भएर बनाइएको हुन्छ। सानैदेखि कुनै एउटा सिपमा अब्बल बनाउन खोजिन्छ, तर नेपालमा भने त्यस्तो छैन। यहाँ सानैबाट विद्यार्थीहरूलाई घोकेन्द्र शिक्षातिर दोहोर्याइन्छ अनि परीक्षामा पास बन्न सिकाइन्छ। पढेको कुराको कतै पनि उपयोग गर्न भने सिकाइँदैन। यस्तो शिक्षा शैलीमा हुर्केका हामी एक किसिमका पीडित हौं। अब टाउकोमा हात राखेर बस्न भन्ने हुन्न। हामी नेपाली हौं र हामीलाई वीरताको प्रतीक भनेर चिनिन्छ। हो, यही वीराङ्गना अब हामीले वास्तविक जीवनमा उतार्ने समय आएको छ। आफूलाई चाख लाग्ने विषय समातेर त्यो सिपलाई पानी बनाउनु पर्छ। नेपालमै बसेर धेरै युवाहरूले प्रगति गरिरहेछन्। फ्रिल्यान्सिङ गरेर धेरै युवाहरू फाइनेन्सियल स्टेबल भएका छन्। कसैले IT company खोलेका छन् भने कसैले नयाँ स्टार्टअपहरू थालेका छन्। त्यसैले हामीले पनि सर्टिफिकेटको भरमा बस्नुभन्दा पनि कुनै सिपमा उपलब्धि हासिल गर्नुपर्छ। भन्नाले सर्टिफिकेट चाहिँदै चाहिँदैन भन्ने कुरा पनि होइन। सर्टिफिकेट तपाईलाई स्पष्टीकरणको लागि चाहिन्छ भने स्किल्स तपाईलाई जीवन उपयोगी बनाउन चाहिन्छ। तपाईलाई के लाग्छ, अहिलेको जमानामा चाहिने कुरा भनेको के हो, सर्टिफिकेट कि स्किल? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।